एकपटक एकजना बटुवा ठुलो इनारको खाडलभित्र पसेछ। खाडल निकै गहिरो थियो। ऊ पटक पटक इनारको भित्ताका ढुङ्गाहरू समात्थ्यो र बाहिर आउने प्रयास गर्थ्यो, तर चिप्लेर पुनः इनारमै पस्थ्यो। यत्तिकैमा मानिसहरूको भिड जम्मा भयो। मानिसहरूले उसले माथि आउने प्रयास गर्दा बार बार चिप्लेर इनारमै खसेको देखेपछि हात हल्लाउँदै प्रयास गर्नु पर्दैन, त केही गरी माथि आउन सक्दैनस्, दुःख नगर भन्दै चिच्याउन थाले। तर त्यो बार बार प्रयास गरिरह्यो। जति मानिसले चिच्याउँथे, सक्दैनस् भन्थे, हात हल्लाउँथे, बटुवा झन्झन बल लगाउँदै माथि चढ्न थाल्यो र इनारबाट बाहिरिएरै छाड्यो। एउटा मानिसले बटुवा इनारबाट बाहिर आएपछि प्रश्न गरे, के तिमीले हामीले चिच्याएको सुनेनौ? त्यो बटुवाले इसारा गर्दै जवाफ दियो कि ऊ सुन्न सक्दैन थियो, किनकि ऊ बहिरो थियो। उसलाई लाग्यो मान्छेहरूले हौसला बढाइरहेका छन्, मान्छेहरूले त सक्छस् भनी चिच्याइरहेका छन्, हात हल्लाइरहेका छन्, जसका कारणले उसले इनारबाट बाहिरिन शक्ति मिल्यो। उसलाई मासले शक्ति प्रदान गरे जस्तो लाग्यो र ऊ सफल भयो। साथीहरू, हामीले पनि यो कथाबाट के थाहा पाउन सक्छौँ भने जब हामी बोलिरहेका हुन्छौँ तब हाम्रो बोलीले प्रत्यक्ष रूपमा मानिसहरूमा प्रभाव पुर्याइरहेको हुन्छ। त्यसैले सधैँ सकारात्मक ऊर्जा बाँड्ने गरौँ, अरूलाई सफल हुन प्रेरणा प्रदान गरौँ। मान्छेले जेसुकै सोचुन्, तपाईँ आफूमा ढुक्क हुनुहोस् कि म सक्छु भनेर। जब तपाईँले कडा मिहिनेत र सकारात्मक सोच राख्नुहुन्छ, तपाईँ अवश्य सफल हुनुहुनेछ। त्यसैले सधैँ सकारात्मक ऊर्जा बाँड्ने गरौँ र आफू पनि सकारात्मक सोच राख्ने गरौँ। धन्यवाद। कथा मन पर्यो भने हाम्रो पेजलाई र हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला र अन्य साथीहरूमा पनि आफ्नो यो कथा बाँड्नको लागि सेयर पनि अवश्य गरिदिनुहोला। धन्यवाद।